भन्नुहोस् त।
मनमा भन्दा नि अब गेम भनेको गेम is game भन्छ नि। अब गेम भनेको अब हामी फौजी पारामा चाहिँ अब युद्ध गएमा गएपछि बाबाआमालाई नै गोली हान्नुपर्छ भन्छन्। अब त्यस्तै अब गेम हो, गेममा चाहिँ अब खेल्नै पर्छ, विपक्षी भएपछि अब खेल्नै पर्छ। गेम जितकै लागि खेल्ने दुइटै टिमले, म लगायत उताको विपक्षी टिम दाइहरूले पनि जित्नको लागि खेल्ने, मैले पनि जित्नको लागि खेल्ने।
जस्तै एपिएफ क्लब एकदमै पहिलाको भन्दा चाहिँ एकदमै सुधारिएको होइन, डिफेन्स रिसिभ हेर्ने भने ब्लक हेर्ने भने पनि राम्रो देखिन्छ।
हजुर।
तपाईँको व्यक्तिगत प्रदर्शन पनि राम्रो देखिएको छ होइन, आफूले आफूलाई चाहिँ कस्तो लाग्छ भन्नुहोस् त?
अब आज चाहिँ म अलि बिरामी बिरामी नै थिएँ होइन, यो घुँडामा अलिअलि समस्या थियो। अनि चाहिँ जस मेरो साथीहरू, मेरो सुरेन्द्र साथी राम्रो खेल्यो, सुपेन्द्र साथी है, सुपेन्द्र चाहिँ निकै राम्रो खेल्यो आज चाहिँ, र सुपेन्द्र सुरेन्द्र दुइटै राम्रो खेल्यो, होल टिम सबै राम्रो खेल्यो। र त्यसमा पनि दुईजना साथीहरू चाहिँ एकदम राम्रो खेलिदिनु भयो है, एकदम खुसी छौँ।
जस्तै गण्डकी प्रदेशमा 3जना विदेशी खेलाडी हुनुहुन्छ होइन, तपाईँहरूले अनुमान गर्नुहुन्थ्यो आज अलिक रोक्न कहाँनिर रोक्नु पर्ला होइन, ती विदेशी खेलाडीले रोक्न सकियो अथवा नेपाली खेलाडीले रोक्न सकियो भने हाम्रो जित सहज हुन्छ भन्ने के अनुमान थियो तपाईँहरूको चाहिँ?
हजुर। अब त्योभन्दा नि अब हामीले उताको खेलाडी आयो भन्ने सुने, ट्रेनिङ गरेको देखियो होइन, अब खेलाडी चिनियो। त्यसपछि योभन्दा अगाडि हामी काठमाडौँ कबड हलमा नि खेलेको खेलाडी हो, दाइ हुनुहुन्छ है, उहाँ दाइ उता कर्णालीबाट आउनुभएको थियो, त्यहाँ पनि हामी राम्रै प्रदर्शन भएरै हारेको हो, जित्ने गेमै कम्पिटिसन गरेर हारेको हो। र हामीले नेटहरूमा पनि हेऱ्यौँ कस्तो प्लेयर राम्रो राम्रै रहेछ उहाँहरू, एकदम राम्रै प्लेयर हो, सेटकै प्लेयर हो होइन। तर अब जस यहाँ अब के वातावरण मिलेन होला, अब उहाँहरू चाहिँ खेलिदिनु भएन जस्तो लाग्छ मलाई चाहिँ। हामीले सोचेको चाहिँ उहाँहरू राम्रै हुनुहुन्छ भने, राम्रै खेल्नुहुन्छ भन्ने सोचेको थियो। अब जस हामी पनि राम्रै खेल्यौँ, जित निकाल्यौँ, त्यही हो।
गण्डकीको के कमजोरी रहेछ र त्यसको फाइदा उठाउनु भयो आज?
त्यो त अब उहाँहरूलाई थाहा होला कमजोरी, अब हाम्रो कमजोरी त अब उहाँहरूको अब राम्रै खेल्न जित्नकै लागि खेल्नु भएको, खेल्दा खेल्दा पनि अब उहाँहरू हार बेहोर्नु भएको, त्यस्तो भइरहन्छ।
होइन, तपाईँहरूलाई पनि थाहा हुन्छ नि त यसको यो कमजोरी रहेछ।
हामी पनि खेल्दा खेल्दा कहिले बेला हारिन्छ, उहाँहरू पनि हारिन्छ, गेममा अब अप एन्ड डाउन हुन्छ।
एक सेट गुमाउन पुग्नुभयो होइन, कहाँनिर तालमेल बिग्रियो भन्नुहोस् एक सेट गुमाउँदै गर्दा चाहिँ?
एक सेट गुमाउँदा चाहिँ हाम्रो जस तालमेल चाहिँ नि अब त्यहाँ अब कस्तो भयो भन्दा अब बिस्तारै अब गेम लुज भयो क्या हाम्रो, सेल्फ हुटिङ चाहिँ अलिक कम भयो होइन। अब एकदम फास्ट पहिला दुई सेट फास्ट खेलेर अब एउटा गेम चाहिँ अलिक स्लो स्लो भयो क्या, अब पछि चाहिँ जस राम्रै कमब्याक गरियो।
ओके।
सजिलो भइरहेको मलाई।
के चाहिँ फरक हुँदो रहेछ गण्डकी र एपिएफमा?
गण्डकी र एपिएफमा त्यस्तो फरक भन्दा त अझ दर्शकमा अब माया त्योहरू त अब गण्डकीबाट चाहिँ पाइराखिएको, अलि यहाँसम्म आउँदै गण्डकीको दर्शक सबैले माया गरेर यहाँसम्म आएको थियो। तर गण्डकी एपिएफमा आएपछि पनि सबै दाइहरूले राम्रै सपोर्ट गरेर साथ दिएर विश्वास गरेर मलाई यति अब सेटमै खेल्ने मौका पनि दिनुभएको एकदम राम्रो।
जस्तो यहाँको अब एपिएफसँगको यात्रा अलिकति पर्मानेन्ट नै हुन्छ कि केही समयको लागि मात्र?
हजुर, पर्मानेन्ट त अब भर्खर दुईवटा तिनवटा म्याच खेलेँ, अब पर्मानेन्टलै हुने सोच त भएर गएको हो। अब हेरौँ अब के कस्तो हुन्छ पछिसम्म।
आज गण्डकीको के कमजोरी रहेछ र त्यसको फाइदा उठाउनु भयो?
गण्डकी कमजोरी भन्दा अब सेट नमिलेर होला, अब सबै गण्डकीको दाइहरू नै अहिले एउटै टिमबाट धेरै हिँड्नु पाएन, अब बाहिर ओपन गेम खेल्न हिँड्दा फरक फरक यताउता भइरह, अनि पाकिस्तानी पनि आउँदा बित्तिकै सेट नमिलेर होला सायद। अब हामी सबै सेटमा खेलिरहेको टिम ट्याक्क मिल्यो, त्यही भएर सजिलो भयो।
सुरुमा सोच्नु भएको थियो विदेशी खेलाडीसँग अलिकति यतिको सहज जाला भन्ने सोच्नु भएको थियो कि नै?
त्यो गेम चाहिँ एकदम टाइट होला, राम्रो अब 5 सेटमै जाला भन्ने सोचेको थियौँ, तर अब सजिलै भयो हामीलाई जित्न। अब उहाँहरूले पनि खासै सक्नु भएन, हाम्रो आज साथीहरू धेरै राम्रो खेलेर एकदम सजिलो भयो गेम जित्नलाई।
यो सेट सहजै जानुमा आफ्नो टिमको सबैभन्दा महत्त्वपूर्ण खेल कसको रह्यो जस्तो लाग्छ?
अब टिममा त एकजना भन्दा नि अब 6जना नै राम्रो, एकदम राम्रो खेलेर टिम कोअर्डिनेसन मिलाएर राम्रो भयो। त्यही पनि अब आज चाहिँ स्पेसल्ली अझ मैले गर्दा म पनि भएँ कि, अनि सुरेन्द्र केसी उसले पनि एकदम भरपर्दो, मैले विश्वास गरेर उठाले, उसले एकदम धेरै राम्रो गर्यो, त्यही भएर गेम जित्न सजिलो भयो हामीलाई धेरै।
जस्तो गण्डकीलाई पहिलो गेमै बलियो टिम गण्डकीलाई हराएको छ एपिएफले, अबको आत्मबल चाहिँ कस्तो भएछ अब?
होइन, अब झन् गण्डकीकै ग्राउन्डमा अब यत्रो गण्डकीको साथ सपोर्ट गर्ने दर्शकहरू सबैको माझमा अब गण्डकीले आज जित्न सफल भयौँ। अब झन् यता भित्रबाट पनि एकदम जोस आइरह, अब भोलि पर्सिको गेम पनि अब हेरौँ एकदम राम्रो गर्ने कोसिस गर्नेछौँ सबैले।
हस्, धन्यवाद।
धन्यवाद।